नमस्कार, म नुमनाथ प्याकुरेल। आज हामी जरोकिलो महाअभियानको स्थापना दिवसको अवसरमा औपचारिक कार्यक्रमको सिलसिलामा हामी हाम्रो जरोकिलो महाअभियानको सम्पर्क कार्यालय जमलस्थित सम्पर्क कार्यालयमा आज हामी औपचारिक कार्यक्रम गरिरहेका छौँ। यस औपचारिक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रजनहरू, आदरणीय युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू, जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्ष डाक्टर गोविन्द शरण उपाध्यायज्यू र यस औपचारिक कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहृदयजनहरू र परोक्ष रूपमा हामीलाई देश विदेशबाट निहालिराख्नुभएका सम्पूर्ण सहृदयजनहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज हामी सधैँ चाहिँ माघ शुक्ल पञ्चमी अथवा वसन्त पञ्चमीको यो अवसरमा आज बिहान र दिउँसो हामी सरस्वती पूजा भनेर हामी विभिन्न सङ्घ संस्थाहरूमा भव्यताका साथ हामीले सरस्वती पूजा मनायौँ र आज अपराह्न हामी यस कार्यालयमा जरोकिलो महाअभियानको स्थापना दिवस भनेर मनाइरहेका छौँ। र यो जरोकिलो महाअभियान जति बेला आवश्यकता महसुस गरियो, यो आवश्यकता किन महसुस गरियो भने नेपाललाई एकपछि अर्को विदेशी विधर्मी विचारधाराहरूबाट नेपाली समाजलाई अगाडि बढाइरहेका थुप्रै सामाजिक, सांस्कृतिक, धार्मिक, राजनीतिक सङ्घ संस्थाहरू जे जस्ता छन् ती सबै अभियानहरू, ती सबै सङ्घ सङ्गठनहरूले नेपाली समाजको मौलिकतालाई, नेपाली समाजको मूलधारलाई विच्छिन्न तुल्याएर विभिन्न किसिमका विचार, विभिन्न किसिमका चाहिँ दर्शनहरू, विभिन्न किसिमका सिद्धान्तहरू, मत प्रतिमानहरूको चाहिँ यहाँ असफल परीक्षण गरिरहेको सिलसिलामा होइन, नेपाललाई नेपालको आफ्नो प्राचीनताबाट अविच्छिन्न हुने किसिमले नेपाली मूलधार जो छ यो मूलधारलाई पुनर्जागरण गर्नुपर्छ, नेपाली समाजको पुनर्जागरण गर्नुपर्दछ र नेपाली समाजको अग्रता, नेपाली समाजको श्रेष्ठता नेपाली समाजको मौलिक विचारधाराबाट मात्रै हुन्छ भन्ने कुराको रियलाइजेसन भएपछि औपचारिक रूपमा जरोकिलो महाअभियानको चाहिँ सङ्कल्प गरियो र सङ्कल्प 2072 सालको घटस्थापनाका दिन गरियो र 2072 सालकै वसन्त पञ्चमी अथवा माघ शुक्ल पञ्चमीका दिन चाहिँ औपचारिक रूपमा जरोकिलो महाअभियानको स्थापना गरियो। यस दौरानमा हामीले थुप्रै उतार चढावहरू हामीले बेहोरेका छौँ र हामी के कुरामा आशावादी छौँ भने जहिलेबाट जरोकिलो महाअभियानको चाहिँ सङ्कल्प गरियो र औपचारिक रूपमा यसलाई स्थापना गरियो, त्यस पछाडि नेपाली समाजमा मौलिकताको बहस, मौलिकताको सत्सङ्ग, मौलिकताका बारेमा सार्वजनिक सङ्गठन जो भइरहेका छन्, जसले गर्दाखेरि हामीलाई असाध्यै उत्साह बनाइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि हामी जसले नेपालको मौलिकतालाई चाहिँ नेपाली समाजको मूलधारमा चाहिँ स्थापित गर्नुपर्छ, नेपाली समाजलाई पुनर्जागरण गर्नुपर्छ भनेर चाहिँ जुन सङ्कल्प गऱ्यौँ र जरोकिलो महाअभियानको स्थापना गऱ्यौँ र हामी सँगसँगै र हाम्रा अगाडि पछाडि थुप्रै सङ्घ सङ्गठनहरू, थुप्रै अभियानहरू, थुप्रै सङ्घ संस्थाहरूले पनि नेपाली समाजको मौलिकतालाई चाहिँ उजागर गर्नुपर्छ, नेपाली समाजको मौलिकतालाई, नेपाली समाजको मूलधारलाई नेपाली समाजमा स्थापित गर्नुपर्छ भनेर चाहिँ स्थापित भएका, क्रियाशील भएका थुप्रै अभियन्ता व्यक्तिहरू, सङ्घ सङ्गठनहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज यही सन्दर्भमा हामी जरोकिलो महाअभियानको स्थापना दिवस मनाउनका लागि सङ्कल्पकर्ता, जरोकिलो महाअभियानका सङ्कल्पकर्ता डाक्टर निर्मलमणि अधिकारीका साथमा हामी चाहिँ स्थापना दिवस मनाउन पाइरहेका छौँ। यो हाम्रो लागि असाध्यै खुसीको क्षण छ। त्यस कारणले गर्दाखेरि आजको यो स्थापना दिवसमा जरोकिलो महाअभियानका सङ्कल्पकर्ताज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्ष हाम्रा सामु उपस्थित हुनुहुन्छ र उहाँका साथ रहेर हामीले यो सङ्कल्प दिवस, यो स्थापना दिवस मनाउन पाएको कुरामा म व्यक्तिगत रूपमा असाध्यै हर्षित छु र उहाँलाई पनि यो स्थापना दिवसमा हार्दिक स्वागत गर्न चाहन्छु। र सम्पूर्ण सहृदयजनहरू, जरोकिलो महाअभियानका विभिन्न विशेषज्ञ संस्थाहरूका प्रतिनिधिहरू र परोक्ष रूपमा निहालिराख्नुभएका सम्पूर्ण सहृदयजनहरू, जसले आज विभिन्न कार्यक्रमहरूबाट, विभिन्न स्थानहरूबाट जरोकिलो महाअभियानको स्थापना दिवस भनेर मनाउनु भयो र सम्पूर्णलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र व्यवहारिक रूपमा केही कठिनाइ भएका कारणले गर्दाखेरि अन्य कतिपय स्थानहरूमा यसपछि अथवा आजको यो वसन्त पञ्चमीको दिनपछि पनि कुनै औपचारिक अनौपचारिक रूपमा जरोकिलो महाअभियानको स्थापना दिवस मनाउनु हुने सम्पूर्ण सहृदयजनहरू, विभिन्न सङ्घ संस्थाहरूलाई पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र कति पनि समय खेर नफालिकन अगाडि थुप्रैजना वक्ताहरूले पनि स्थापना दिवसमा आफ्ना विचार राख्नुपर्ने भएका कारणले गर्दाखेरि सम्पूर्ण वक्ताहरूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि तयार रहनका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण सहृदयजनहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। नमस्कार।